नमस्ते। यो सेल्फ क्वारेन्टाइनमा बसिरहँदा तपाईहरुलाई मेरा केही मुक्तकहरू सुनाउन मन लाग्यो। पुराना मुक्तकहरू हुन्, धेरै पत्र पत्रिकामा प्रकाशित छन् र एउटा मुक्तक प्रतियोगितामा यी मेरा तीनवटा मुक्तकले तृतीय स्थान हासिल गरेका थिए। तिनै मुक्तकलाई तपाईहरुको माझमा वाचन गरेर सुनाउँछु। लक्ष्मी बिनाको घर शून्य हुन्छ जान्नुपर्छ तिमीहरुले। लक्ष्मी बिनाको घर शून्य हुन्छ जान्नुपर्छ तिमीहरुले। छोराछोरी दुवैलाई बराबर ठान्नुपर्छ तिमीहरुले। लक्ष्मी बिनाको घर शून्य हुन्छ जान्नुपर्छ तिमीहरुले। छोराछोरी दुवैलाई बराबर ठान्नुपर्छ तिमीहरुले। आज छोरी जन्माउन नचाहने दम्पतिहरु हो, आज छोरी जन्माउन नचाहने दम्पतिहरु हो, भोलि बुहारी भित्र्याउन लाज मान्नुपर्छ तिमीहरुले। धन्यवाद। त्यसै गरी अर्को मुक्तक छ, हजारौ हजार प्रतिभा की मूल हौ तिमी त। हजारौ हजार प्रतिभा की मूल हौ तिमी त, जिन्दगीका जङ्घार तार्ने पुल हौ तिमी त। हजारौ हजार प्रतिभा की मूल हौ तिमी त, जिन्दगीका जङ्घार तार्ने पुल हौ तिमी त। आफूले आफैलाई कमजोर नठान नारी, आफूले आफैलाई कमजोर नठान नारी, संसार भरी सुवास छर्ने फुल हौ तिमी त। त्यस्तै गरी अर्को मुक्तक छ, हर्षका बीज रोप्ने बारी नभएपछि, हर्षका बीज रोप्ने बारी नभएपछि, जिन्दगीमा शित्तल छहारी नभएपछि। हर्षका बीज रोप्ने बारी नभएपछि, जिन्दगीमा शित्तल छहारी नभएपछि, पुरुष कदापि सफल बन्नै सक्दैन, पुरुष कदापि सफल बन्नै सक्दैन, माया मोह गरी राख्ने नारी नभएपछि। धन्यवाद दिन चाहन्छु। यी तीनवटा मुक्तक 2015 को नारी दिवसको अवसरमा मुक्तक मञ्च पोखरा र फ्लोरिकल्चर एसोसिएसन पोखराको संयुक्त आयोजनामा एउटा मुक्तक प्रतियोगिता भएको थियो। त्यस प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल भएका थिए यी मुक्तकहरूले। आज तपाईँहरूको माझमा राखेँ र मेरा युट्युबका साथीहरूलाई थाहा छैन, म मुक्तकहरू लेख्छु। मुक्तक भनेको कविताको सानो छोटो विधा हो, चारवटा लाइनमा यसलाई लेखिन्छ र मेरा दुईवटा कृतिहरू प्रकाशित भएका छन्। एउटा मेरो सिङ्गल कृति छ कात्रोमा खल्ती, 2072 सालमा विमोचन भएको थियो। अर्को एउटा मुक्तक सङ्ग्रह छ मुक्तक मिठास, हामी लगभग 10-12 जनाको एउटा संयुक्त कृति हो यो चाहिँ। यो जानकारी तपाईँहरूको लागि धन्यवाद दिन चाहन्छु। मुक्तक मन पर्यो भने आफ्नो साथीहरू समक्ष सेयर गर्नुहोला। र हामी अहिले सेल्फ क्वारेन्टाइनमा छौँ सबैजना, विश्वमा जहाँ भए पनि हरेक क्षेत्रमा कोरोनाको महामारी फैलिएको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु। तपाईँको पल शुभ रहोस्, आफ्नो स्वास्थ्यको, आफ्नो परिवारको स्वास्थ्यको ख्याल गर्नुहोला, अनावश्यक रूपमा बाहिर ननिस्कनुहोला। धन्यवाद।